कोखमा छोरो हुने बेला कहिले आमा निदाउँदैनन्। त्यो दुधे बालक छोरो रातभरि आमा सुतिन् भने पनि बेला बेलामा सिरक फाल्यो कि कतैभन्दा यसलाई चिसो भयो कि दिसा पिसाब गर्यो कि भनेर निदै निदमा पनि हातले छोरोलाई छामिरहन्थिन्। बरा सम्झन थालिन्, अब छोरा के अभागी रहेछु आज, मात्र एउटा छोरो जन्मिएको, त्यही पनि छोरोले आज छोडेर वनवास जान्छु भन्दा कुन चाहिँ आमाको मनले मान्ने? हाम्रै घरमा हामी छ भाइ छोरा, अर्काको के वेदना, आफ्नै पनि त्यस्तै छ। छ भाइ छोरा, म पाँचौँ नम्बरको छोरो म। वृन्दावन गइयो, भारत गइयो, पढेर आइयो। त्यति बेलामा दारी फाल्ने भन्ने हुन्थेन, दारी कपाल जत्रै दारी ठुलो। यसो घरमा आउने बेला आमा धरो धरो रोइरहने होइन। यतिसम्म भइरहेको थियो कि आमाले पकाएको पनि नखाने, त्यस्तो पटमूर्ख भइदो रहेछ। आजको दिनबाट म यस्तो भएँ, साधु भएँ भनेर त्यो साधुभाव हृदयमा आइसके पछाडि आजको दिनबाट आफैले पकाउने, आफै खाने, आफै गर्ने भनेर त्यस्तो लागिएको थियो। पछि पछि यसो मोडिफाई हुँदै आइयो र बल्ल समाजमा चल्ने भइयो है। अर्काले लसुन प्याज खाएको यसो नजिक सास भयो भने पनि डुङडुङ हुने। अब अहिले के गर्नु, गाडीको यताको सिटमा दिउँसै खुट्टो टाउकोमा, टाउको खुट्टोमा गराउने खाएर बस्छ। अब गाडीको सिटमा बस्दिनँ भनेर कहाँ टायरमा गएर बस्नु भएन होइन त, आफ्नो गाडी छैनन्, अब के गर्नु, चल्नु पऱ्यो परेन होइन त। त्यो भएर अब यसरी घरमा आउँदा आमा धुरु धुरु रुने। अनि किन रुनुभयो आमा भन्दा छोरो जोगी भयो, छोरी बौला हो भन्दा रहेछन् गाउँघर यताउता। ए आफ्नै आमालाई आँसु झारी झारी के को दारी फालेर, दारी पालेर त्यो कसलाई देखाउनु छ र भनिदिए। अर्को दिन दारी फालेर गएको आमा त हाँसिने, ए लौ त नि यही पनि खुसी हो भन्ने हो। जे जे भन्नुहुन्छ त्यही त्यही आमा ल ल भन्यो। त्यो भएर बाबा आमालाई कुनै पनि हालतमा हँसाउनु क्या, हरेक दिन दिनमा कम्तीमा नि 50 देखि 100 पटक छोराले केही गरेर भए पनि बा आमा लाटो जस्तो भएर नि आमा एउटा गीत गाइदिनुहोस् त भने त्यतिकै नाच्ने अगाडि गएर होइन। के भन्छ है यसले भन्छन्, बा आमा हाँस्छन्, हो केही नभने हँसाउनु त हँसाइयो, हाँसै नि त हो। त्यो भएर बुवा आमालाई घरमा धेरैभन्दा धेरै हँसाउनु कहिले पनि। त्यो भएको हुनाले चिन्ताभन्दा चिन्तामा कहिले पनि बाबा आमालाई नपार्नु। अब आज आमा चाहिँ धेरै चिन्तित भइन्, छोरा सधैँभरि मलाई माया गर्ने तिमी चिन्तामा व्यग्र भयो भने, तिमी वनमा गयो भने कसले तिमीलाई खाना देला, कसले तिमीलाई रेखदेख गर्ला, तिम्रो को होला, ए बाबा तिमीले मेरो सहारा बनाउला, तिमी नै मेरो आधार हौ भनेर मैले तिमी छौ भनेर ढुक्क भएकी थिएँ। अब तिमीले पनि छोडेर गइसके पछाडि मेरो सहारा को हुने, म यो धरतीमा बाँचेर कुनै पनि अर्थ छैन। आमाले भन्दै थिइन्, फेरि मूर्छा परिन् बस यसो उठेकी थिइन्, फेरि पनि छोरालाई सम्झिन् झलिन्। कति गाह्रो हुन्छ छोरा, एउटा छोरालाई। त्यो भएर त्यत्तिकै रुन्नन् नि आमाहरू। छोरोको बिहे गर्दा पनि आमा रुन्छन्। किन रुन्छन्? आजसम्म छोरोले आमा भन्थ्यो, अब आमा भन्नुभन्दा अगाडि बुहारीलाई सोध्नुपर्छ। त्यो भएर आमाले चिन्ता मान्छन्। त्यही भएर बेहुला कि आमालाई पिर नहोस् भनेर जिउती गाउने भन्छन् क्या, त्यसलाई रतौली भन्छन्, के भन्छन्। अहिले त कुन्नी के उशृङ्खल हुँदै गयो, होइन भने त वेदना हुन्थ्यो। के भन्थे, चिन्ता मानेर आमा बस्छे भनेर, भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे भन्थे। के पिर गर्छौ, छोरी जस्तै हुन्छन् है बुहारी, खेल्दिनन् तिमीसँग जुहारी, छोरी जस्तै हुने छिन् बुहारी। त्यसरी गीत गाउँथे क्या। ए अहिले पो बिगार्दै गएको निकै के गरे नाना भाँती जेसुकै गरून्, अब मर्नु भएन बौलाउनु भएन, नगर भने मान्दैनन् के हेर्ने होइन त। त्यो भएर हो त्यस्तो। त्यो भएर आमाले के गर्न थालिन् त भन्दा बिहे गर्यौ, बुहारी यहीँ छे, कसो छे, के गर्छे कसो गर्छे, हे बाबु तैँले वनमा गएर के खालास् बाबु, मेरो बुढेसकालको सहारा को होला, सौताले त्यसो भने ठिकै छ, त्यसको मनमा वैर भाव रहेछ, मैले त कहिले पनि उसलाई नराम्रो सोचेको थिएन, पक्कै पनि उसले मलाई घृणा गर्छ होला, गरोस् घृणा ठिकै छ, तर बाबु तेरो दुःखको लागि म त मरे केही भएन, तैँले वनमा कोसँग बस्छस्, के खान्छस् पिर। फेरि मूर्छा परिन आमा। त्यत्तिकैमा लक्ष्मणले नजिकै गएर भन्नुहुन्छ, दाजु अह हुँदैन, हजुर वनवास जाने भने मैले सम्झाउँछु बाउलाई, चुप लाग्नुहोस्। अह दाजु जान मिल्दैन। होइन बाबु त्यसो नभन मेरो भाइ, नभन। फेरि रामले लक्ष्मणलाई सम्झाउनुहुन्छ, नभन त्यसो, किन? मेरो पिताजीको वचन, यदि पिताजीले हामी वनवास गएनौँ भने चाहिँ पिताजीले वचन हार्नुभएको हुनुहुन्छ। लु हाम्रो माताजीको आगमन भयो, जोरदार तालीले सम्मान गरौँ। हो हाम्रो माताजीको धाम मुरुले लेक, मुरुले कि हाम्रो रुन्टी माथि होइन, रुन्टी गाडी आइबक्सोस्, ल माथि आउँ।
माताजीको आगमन हो। उहाँको पनि धाममा यज्ञ मैले गर्न पाएको होइन त। त्यत्रो ठुलो बर्खा भएर दिनका दिन पानी परे पनि यज्ञ सफल भएको हाम्रो होलेरीमा। होलेरीभन्दा माथि हिउँ पर्छ पर्छ जस्तो लाग्ने पहाडको त्यो चुचुरोमा यस्तो दिव्य धाम बनाइबक्सिया छ माताजीले। सौभाग्यले उहाँ र हामी एउटै ठाउँका, फेरि कस्तो आनन्द है। ल धेरै राम्रो, जोरदार तालीले सम्मान गरौँ, बसिबक्स्योस्। त्यसै गरेर भव्यताको साथमा आफ्नी आमा रोइराखेको देखेर लक्ष्मणले गएर भन्नुभयो, दाजु यसो नभन्नुहोस् भन्दा भाइ त्यसो नभन, मेरो पिताजीले वचन दिनुभएको छ, पितालाई वचनबाट हार्न लगाउने छुट मेरो छैन, पिताजीलाई हार्न लगाउनु हुन्न। त्यस कारणले आजबाट हामी वनवास जानुपर्नेछ। म वनवास जाने हो बाबु, म वनवास जान्छु, ठिकै छ। तिमी छौ त नि के को पिर भयो, मेरी आमाको सहारा त तिमी छौ नि, मेरी पत्नी छिन् तिमी छौ, चिन्ता नगर भन्दा अह दाजु हुँदैन, तपाईँ जहाँ हो म त्यहीँ हो। राम र लक्ष्मण म छुट्टिन सक्दिनँ भन्छ लक्ष्मणले रामलाई। अह तपाईँ वनमा जाने त्यहीँ जाने, हजुर जहाँ बस्ने त्यहीँ बस्ने, हजुरले जे खाने मैले पनि त्यही खाने। अह तपाईँ मसँग छुटिन पाउनुहुन्न, म तपाईँसँगै जाने हो, तपाईँसँगै जाने हो। कालान्तरमा गएर रामले पिताको आज्ञा पालन गर्नु नै पुत्रको के हो त भन्दा परम धर्म हो, परम कर्तव्य हो। त्यस कारणले गर्दा आज आइन्दा मेरो पिताले भनेका वचन, मेरो पिताजीले बोलेका वचन, दिएका वचन पुरा गर्नु मेरो पुत्रको दायित्व हो। सौतेनी आमाले माग्नुभयो वर हामीले पुरा गर्नुपर्छ, म जानुपर्छ बाबु। अह त्यसो नभन, यदि त्यसो हो भने चाहिँ के हुन्छ त भन्दा सम्झाउँदै सम्झाउँदै जानुभयो। त्यति भइसके पछाडि अह दाजु हुँदै हुन्न भन्दा बाबु चिन्ता नगर, चिन्ता नगर भनेर रामले अझै भन्नुहुन्छ, बाबु भाग्यमा यही लेखेर रहेछ, के गर्छस् त भाइ, म युवराज बने पनि तै युवराज बने जस्तै थियो, के गर्छस् भावी यस्तै रहेछ, लेखेको कुरा कसैले मेट्न सक्दैन भनेर रामले भन्न लाउनुभयो। हे राम, कसले पो मेट्न सक्छ र, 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 हे भाइ भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन
त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र।
जय हो।
भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, हे भगवान भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, भावी लेखन त र कसले पो मेट्न सक्छ र, सक्छ र।
भन्न लाउनुभयो। यो संसार चराचर जगत यसरी चलेको छ मेरो भाइ, त्यो भएको हुनाले भावीले जे लेखेको हो यो कसैले पनि मेट्न सक्दैन। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हि सृज्यन्ते गर्भस्थ शैव देहिनाम भनेको छ। आयु कर्म वित्तम ऐश्वर्य मृत्यु इत्यादि। आयु कर्म च वित्तम च विद्या निधन, आयु कर्म वित्त धन, आयु कर्म त च वित्तम च विद्या निधनमेव च। विद्या कसैले पनि यो पञ्च जतिवटा छन् नि, आयु कर्म धन ऐश्वर्य विद्या र मृत्यु, यो जति छ यो अरूले होइन, जन्मदै मान्छेले लिएर आएको हुन्छ। मेरो भाइ मेरो भाग्यमा यही रहेको छ, तिमी चिन्ता नगर, म जान्छु, म आइहाल्छु। 14 वर्ष त हो, भाउजूको रेखदेख गर्नु, आमालाई रेखदेख गर्नु भन्ने बेलामा भाइ चाहिँ आँखाबाट बर्खाको भेल जस्तै आँसु बगाउँदै धुरु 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 रुन थाले। आफ्नो दैवको कारणले गर्दा म वनवास जाँदैछु बाबु, तिमी रोएर म रोकिनु हुँदैन। अब यसो भइसके पछाडि लक्ष्मण धुरु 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 रुन थाल्नुभयो। अब मैले सक्दिनँ मेरो दाजु, सक्दै सक्दिनँ भनेर साह्रै रुन थाले लक्ष्मणले। अह म सक्दिनँ, किनकि सानोमा एउटो खाने बेलामा आधा चक्लेट टोकेर खाएको, फेरि ससानामा त साह्रै माया हुन्छ नि त, साह्रै माया हुन्छ। सानोमा दाइ भाइ सँगसँगै भइयो भने चक्लेट टोकेर खाएको, सँगै खेल्न गएको, मेरो भाइले कसैले हान्यो, कहिले कहिले दाइ भाइ ससाना बच्चा बच्ची सँगै भयो हुन त अहिले त एउटै छोरो पाउँछन्, कहाँबाट थाहा पाउँथे। दुई तिनवटा छोरछोरी भएपछि दिदीलाई पिट्ने बेलामा भाइ चाहिँ रुन्छ, उहाँ दिदीलाई बाआमाले पिट्न थाल्यो भने चाहिँ भाइ चाहिँ रुन्छ यहाँ धुरु धुरु। त्यस्तो हुन्छ माया भाइ बहिनीको। त्यो पनि राम लक्ष्मण त के थियो भन्दा रामको आधा अङ्ग जस्तो थियो लक्ष्मण। आँखाबाट आँसु बगाउँदै धुरु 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 रुँदा थाले। को भन्दा लक्ष्मण। होइन दाजु छैन, म जान्छु भनेर जब लक्ष्मण पनि जान लाउनु भयो, हजुर जहाँ जाने म पनि त्यहीँ जाने हो, हजुरले त्यसो भन्नु मिल्दैन मेरो प्रभु, हे मेरो दाजु, हजुर जाने होइन, जाने हो भने हजुर जहाँ जाने हो म पनि त्यहीँ जाने हो। अब के गर्न थाले त सबैले, लक्ष्मण त राम्रो थियो नि, सहारा थियो हाम्रो, ए लक्ष्मण पनि जाने अरे। अब फेरि भएभरिका तपाईँको अयोध्यापुरीका सबै नगरवासीहरू धुरु धुरु आँखामा आँसु बगाउँदै बगाउँदै भन्न थाले, हे राम नजाऊ, राम नजाऊ, राम नजाऊ भन्छन्, हे लक्ष्मण तिमी नजाऊ है, नजाऊ है, नजाऊ भन्छन्। अह कसैले पनि मान्नेवाला छैनन्, न रामले माने न लक्ष्मणले माने। राम र लक्ष्मण जान थाले उता, सीता चाहिँ धुरु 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 रुन थालिन्। होइन पतिदेव हजुर बिना त म के हुन्छु त भन्दा प्राण बिनाको शरीर जस्ती हुन्छु, म त मुर्दा लास जस्ती हुन्छु नि त, त्यो भएर मलाई नछोड्नुहोस्, हजुरले मलाई छोड्न मिल्दैन। यदि मलाई छोड्नुभयो भने म त लासै हुन्छु, यो लासलाई जता फालिदिए पनि भयो, जलाए पनि भयो, मलाई केही थाहा हुँदैन। सम्झनुहोस् तपाईँकी सीता मरी, मलाई छोडेर जानुभयो, बाँचेर के अर्थ हो? यस्तो पतिप्रति यस्तो प्रेम, अठोट प्रेम हुन्थ्यो र पो त पहिले सती जान पनि खुसी भएर हृदय गदगद भएर ल ठिक छ मेरो बुढोसँग लासमा मलाई बाँध अनि सँगै जलाउ भनेर हाकी दाउ खुसी भएर छातीमा हात राखेर जाने हो सती, हो जाने हो, जल्न तयार छेउ? अँ तयार छु भन्थे नि त। अहिले यस्तो गयो कुन्नी के जुत्ता हजार खुट्टा भयो भन्छ नि, कहाँबाट मिल्छ गुरु? समर्पण छैन क्या, समर्पणको भाव चटक्कै सकियो। न पतिप्रति पत्नीको उत्तरदायी भाव छ, न पत्नीप्रति पतिको छ, छैन। अनि सीता रुन्छिन्, होइन म आधा यो तपाईँको प्राण बिनाको शरीर म बाँच्न सक्दिनँ, मलाई जहाँ जानुहुन्छ त्यहीँ लिएर जानुहोस्। सँगसँगै लिएर जानुभयो। अब जानी भनिसके पछाडि लक्ष्मणले दैवको खण्डन पुरुषार्थको विधान भन्न लाउनुभयो। माता कौशल्या पनि श्रीरामको साथमा छोरा तिमी जान्छौ भने चाहिँ मलाई पनि वनमा लिएर जाऊ है, मलाई पनि वनमा लिएर जाऊ, मलाई पनि वनमा लिएर जाऊ भन्नुहुन्छ। अनि मलाई पनि लिएर जाऊ छोरा, म अह तिमी बिना बाँच्न सक्दिनँ, छोरा तिमी त मेरो प्राण हौ, तिमी के गर त भन्दा मलाई पनि लिएर जाऊ, होइन भने तिमी पनि नजाऊ, मलाई पनि लिएर जाऊ छोरा, एकोरो त्यही मात्र भन्न थालिन्। त्यसो भइसके पछाडि अति चिन्तित हुनुभयो। आमाले भन्न थालिन्, के भन्छन् त भन्दा, हे छोरा तिमी सँगसँगै हिँडौँला, म पनि तिमीलाई दुःख पर्दा तिम्रो सेवा गरौँला, छोरा मलाई पनि सँगै लिएर जाऊ है भनेर आमाले भन्न लाउनुभयो। आमा छोरा बाटैमा, आमा छोरा बाटैमा, के भन्न थाल्नुभयो त भन्दा सँगै हिँडौँला सँगै जाउँला भनेर। आमा छोरा बाटैमा, आमा छोरा बाटैमा, हे छोरा हिँडौँ है साथैमा, आमा छोरा बाटैमा,
हिँडौँ है साथैमा ओ आमा छोरा बाटैमा, हिँडौँ है साथैमा ओ आमा छोरा बाटैमा,
आहा हिँडौँ है साथैमा
ओ आमा छोरा बाटैमा, हिँडौँ है साथैमा आमा छोरा बाटैमा।
ए हो
हिँडौँ है साथैमा आमा छोरा बाटैमा, हिँडौँ है साथैमा आमा छोरा बाटैमा, हिँडौँ है साथैमा ओ आमा छोरा बाटैमा, हिँडौँ है साथैमा आमा छोरा बाटैमा, हिँडौँ है साथैमा ओ आमा छोरा बाटैमा।
आहा
हिँडौँ है साथैमा आमा छोरा बाटैमा, हे भगवान हिँडौँ है साथैमा हो आमा छोरा बाटैमा, हिँडौँ है साथैमा हो आमा छोरा बाटैमा, हिँडौँ है साथैमा हो आमा छोरा बाटैमा,
हिँडौँ है साथैमा हो आमा छोरा बाटैमा,
ए हिँडौँ है साथैमा आमा छोरा बाटैमा, ए हिँडौँ है साथैमा आमा छोरा बाटैमा, ए हिँडौँ है साथैमा आमा छोरा बाटैमा बाटैमा।
हरि। छोराले आमालाई भन्छन्, अब आमा पति सेवा भन्दा ठुलो केही छैन। पति सेवा नारी धर्म भुल्नुहुन्न माता।
ए पति सेवा नारी धर्म भुल्नुहुन्न माता।
14 वर्ष मात्रै त हो छुट्दैन हाम्रो नाता।
ए 14 वर्ष मात्रै त हो छुट्दैन हाम्रो नाता।
हो पिता सेवा गरेर, पिता सेवा गरेर, पिता सेवा गरेर बस्नु भर परेर हो।
पिता सेवा गरेर बस्नु भर परेर हो, पिता सेवा गरेर बस्नु भर परेर हो, पिता सेवा गरेर। बस्नु भर परेर हो पिता सेवा गरेर, बस्नु भर परेर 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 पिता सेवा गरेर, हे भगवान बस्नु भर परेर पिता सेवा गरेर, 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 बस्नु भर परेर पिता सेवा गरेर।
जय हो। हरि।
बस्नु भर परेर हो पिता सेवा गरेर, बस्नु भर परेर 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 पिता सेवा गरेर गरेर।
जय बोलो रामचन्द्र भगवानको। पतिको सेवा नै के हो त भन्दा नारी धर्म हो, भुल्नुहुन्न माता। 14 वर्ष मात्रै त हो, छुट्दैन हाम्रो नाता। आमा बस्नु है भर परेर मेरो पिताको सेवा गरेर भनेर छोरोले आमालाई अराउनु भयो। झन् आमा धुरु धुरु आँखाबाट आँसु बगाउन लाउनु भयो। हवस्, हुन्छ, बोलो। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
सम्पूर्ण भक्तजनलाई हाम्रो यो रामकथाको तर्फबाट, हाम्रो यो आयोजक कमिटीको तर्फबाट, संस्थाको तर्फबाट सम्पूर्णलाई हृदयदेखि नमन गर्दै हाम्रो यो मञ्चमा माताजी आउनुभएको छ। मलाई जानकारी आएअनुसार ठेक नागेश्वरी माता, माता पार्वती यहाँ हाम्रो मञ्चमा उपस्थित हुनुभएको छ। किनभने हामीले माताहरूलाई, सन्तहरूलाई हाम्रो सम्मान गर्ने, आदर गर्ने हाम्रो कर्तव्य भएको हुनाले माता पार्वतीजीलाई मैले आसन ग्रहणका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। यसै गरी अर्का माता हुनुहुन्छ, हाम्रो बुढी आमा पनि हुनुहुन्छ, माता खिमा, उहाँलाई पनि मैले आसन ग्रहणका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। उहाँहरूले हाम्रो निम्तो पुगेर वा आफै स्वयं राम भगवानले उहाँलाई यहाँसम्म ल्याउने जो मद्दत गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मैले यहाँ सम्पूर्ण भक्तजनहरूलाई के भन्छु भने बेलुका सबैले सबैलाई घरमा ताला लगाएर सकेसम्म बलियो चाबी बनाएर यहाँ सकेसम्म आरतीमा नभए कथा सुन्नका लागि भए पनि उपस्थित हुनका लागि मैले हार्दिक अनुरोध गरेँ। हाम्रो पूज्य गुरु देख्दा पनि असाध्यै राम्रो, कलिलो, भर्खरको ज्ञानको भण्डार भएको, उहाँले श्रीमद् भागवत, रामकथा सम्पूर्ण जस्तोसुकै कथा पनि गर्ने, असाध्यै मिठो स्वरमा मिठो लयमा वाचन गर्ने हाम्रा यस्ता पण्डित वाचक पाउनु भनेकै हामी सौभाग्यमानी मान्नुपर्छ। कटुकीवासीलाई मैले के अनुरोध गर्छु भने हजुरहरू धेरै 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 हजुर हामी भाग्यमानी। कटुकी, दुन्द्रा, सेवार, आन्ध्रभरैया, ढकेलपुर, गोठली गाउँ, नारायणपुर लगायत सम्पूर्ण भक्तजनहरू असाध्यै भाग्यमानी, किनभने यही ठाउँमा अखण्ड परमधाम गङ्गा आश्रमको संस्थापक स्वामी गङ्गानन्द गिरी महाराज र माता चेतना गिरी ज्यूको यो प्रभावले, उहाँहरूको अनुकम्पले यो ठाउँमा दुई दुई पटक महायज्ञ लागेर हामीले यो कान पवित्र बनाउन पाउने हामीलाई यो ठुलो अवसर प्रदान गरिदिने स्वामी गङ्गानन्द महाराज र चेतना गिरीलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। र मैले के भन्न चाहन्छु भने यो आश्रम हामी सबैको साझा हो। यो आश्रमलाई अगाडि बढाउने हामी सबैको दायित्व हो। यसमा केही कमी कमजोरी छ भने हजुरहरूले हामीलाई सल्लाह सुझाव दिन पर्यो, त्यसलाई हामी सच्याउन तयार छौँ। हामीबाट संस्थाबाट अध्यक्षबाट कमी कमजोरी भएको छ कि, मठाधीशबाट कमी कमजोरी भएको छ कि, समितिबाट कमी कमजोरी भएको छ कि, यो कुराहरूलाई हजुरले हामीलाई यसो गोप्य रूपमा जानकारी गराउनु भयो भने अति उत्तम हुनेछ भन्दै हामीले एकले थुकी सुकी सयले थुकी नदी भने झैँ भगवान रामचन्द्रको नाममा हामीले सबैले सहयोग गरेर यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल बनाउने दायित्व हामी सबैको 8 नम्बर वडावासीको भएको हुनाले सबैलाई यो भव्य र सभ्य तरिकाले सफल हुनका लागि एकपटक जोरदार तालीले तररररर बजाउँ त। ल ल ल, यति भन्दै फेरि पनि म यो माइक्रोफोन पूज्य गुरुलाई मैले हस्तान्तरण गरेँ। हवस् त, धन्यवाद।
जय बोलो रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। ए आमा, पिताजीको सेवा गरेर बस्नुहोस् है आमा, म आइहाल्छु, चिन्ता नगर्नुहोस् भनेर जब कनमा रामले भन्नुभयो, त्यसो पछाडि आमा हजुर रुनु हुँदैन, रुनु हुँदैन आमा, म आइहाल्छु आमा, त्यति टाढा जाने होइन, नरुनुहोस् है आमा, नरुनुहोस् भन्नुभयो। आमा छोरो बिदा हुने बेलामा रुनु हुन्न नि आमा, हाँसेर बिदा गर्नुपर्छ। छोरोले आमालाई फकायो, आमा तपाईँको पुत्र हो नि आमा, चिन्ता नगर्नुहोस्, म छु नि आमा, तपाईँको आशीर्वाद शिरमा छन्जेल मलाई बाघ भालुले खाँदैन, बिक्सीले टोक्दैन, सर्पले टोक्दैन, के को पिर गर्नुहुन्छ आमा, अह चिन्तै नगर्नुहोस्, हाँस्नुहोस् त खै। आमालाई हाँस्न पठाए। बाध्यताले भए पनि छोरोको खुसीको लागि आमा हाँस्दिन बरा। कति आमाहरू आफू मनभित्र सिसाले गोबे जस्तै, सियोले गोबे जस्तै यो हृदय त्यत्तिकै त्यत्तिकै अति कुण्ठित भयो नि, चिन्तित भयो नि, छोराछोरीको लागि मुस्कुराइदिइराखेका हुन्छन्। आमा तपाईँलाई केही पर्यो? छोरोले सोध्न सक्नु पर्दछ, त्यो पुत्रको दायित्व हो, कर्तव्य हो। हो, पुत्र कर्तव्य र पुत्र दायित्व पनि यहाँ यसले देखाउँदैछ। के गर्नु कसो गर्नु, राम जस्ता छोरा पाउँदा बा आमालाई कस्तो हुन्छ, सुन्दै जानुहोस् कथा। जब अति धुरु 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 रुन थाल्नुभयो कौशल्या, चिन्ता नगर्नुहोस् आमा भनेर साह्रै गर्नुभयो। रामले सम्झाइसके पछाडि आमाले भन्नुभयो, लौ त नि छोरा ठिकै छ, मेरो छोरोले सुख पाउँछ भने, मेरो छोरोले चाहेको छ भने आफ्नो बाबाको वचनलाई खेर फाल्न चाहँदैन भने चाहिँ मेरो पनि लौ त नि सहमति, मङ्गल कामना, लौ त नि शुभकामना छ छोरा, आमाले भन्नुभयो। तत्पश्चात श्रीरामलाई उदास देखिसके पछाडि राम त उदास भएका छन्, आज आमालाई छोडेर जानुपर्ने छ। मैले भगवान जस्ता मेरा बा आमालाई छोडेर जानुपर्ने, देवी साक्षात स्वरूपिणी लक्ष्मी मेरी पत्नीलाई छोडेर जानुपर्ने, पुत्र न हो, छोरो मान्छे न हो, बाहिर आँसु नझर्ला, मन त अँध्यारो मन गराएर राम चिन्तित भएको देखेर सीताले के गर्नुभयो त भन्दा, प्रभुदेव सोध्नुहुन्छ रामलाई, हजुर केही भयो भन्नुहोस् न। अनि रामले भन्नुहुन्छ, होइन त्यस्तो केही पनि होइन, भन्नुहोस् न, साह्रै मनिलो अनुहार गराउनु भएको छ। छैन त्यस्तो केही पनि होइन, भन्नुहोस् न, बिन्ती छ भन्नुहोस्, तपाईँको अँध्यारो अनुहार देख्दाखेरि मेरो आँखामा आँसु आउँछ, कृपया हजुरले त्यो अनुहार अँध्यारो बनाएको सुहाउँदैन मेरो पतिदेव, हजुरले मलाई भन्नुहोस्। सीताले धेरै कर गरिसकेपछि रामले भन्नुभयो, रानी हजुर म आज वनवास जाँदैछु, अब म वनवास जानुपर्छ। होइन हजुर त राजा बन्ने अरे, युवराज बनाउने भनेर हेर्नुहोस् सिंहासन तयार छ, सबै अयोध्यापुरी जताततै हेर्नुहोस् त गेटहरू सजाएका, ए मृदङ्ग बजाएका छन्, सबै नाचेका छन्, रमेका छन्, कहाँ के कुरा गर्नुभएको तपाईँले? साँच्चै हो, मेरी कान्छी सौतेनी आमाले कैकेयीले मेरो पिताजीसँग वचन माग्नु भएको रहेछ। पिताजीले यही बेलामा जहिले पर्छ त्यहीले भन, तिम्रा वचन पुरा गर्नेछु भनेर दुईवटा वचन माग्नु भएको रहेछ। अहिले त्यही दुईवटा वचन शर्तको रूपमा राख्नुभयो। म वनवास जानुपर्ने 14 वर्षसम्म, अनि मेरो भाइ भरतले राजकाज गर्ने। तत्पश्चात सीता अति चिन्तित भइन्, अह यो हुनै सक्दैन, हुनै सक्दैन भनेर आँखाबाट आँसु बगाउँदै बगाउँदै सीता आफ्नो दरबारमा गएर दरबारभित्र पसिन्, ढोका लगाइन् अनि छातीमा पिट्छिन्, भगवान यो हुन्न, मेरो पतिले बोलेको यो झुट भइदियोस्, अह म उहाँसँग छुट्न सक्दिनँ। सीता धुरु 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 रुँदै जब दरबारभित्र पसेकी थिइन् अनि अति चिन्तित हुनुभयो। राम अलि पर गएपछि होइन यसरी हुँदैन भनेर सीताको दरबारमा जान्छु भन्नुभएको थियो। जानुभयो। सीताले भन्न थालिन्, सीते, ए मेरी देवी, ए मेरी अर्धाङ्गिनी, नरौन बाबा, रुने होइन, रोएर बिदा गर्नु हुँदैन नि, पतिलाई अप्ठ्यारो पर्छ, पतिलाई अप्ठ्यारो पर्छ, रुन मिल्दैन नि, नरौन बाबा, रुने होइन। त्यस पश्चात सीताले भनिन्, अह मलाई कि त तिमी मर्यौ भन्नुहोस्, प्राण सकियो भन्नुहोस्, यो प्राण नै तपाईँ हो, तपाईँ नै गइसकेपछि यो लास बनेर म किन बस्नु? यदि हजुरकी पत्नी हो, मेरो प्राण बचाउन चाहनुहुन्छ भने सँगै लिएर जानुहोस्। अब रामले सीतालाई सम्झाउन थाल्नुभयो, हे सीते के भने कि यसो त्यसो नभन। ए बाबा म त छोरो मान्छे हुँ, सहौँला, परेको बेहोरौँला, बुझौँला, तर तिमी हेर त वनमा बाघ भालु हुन्छन् मेरी रानी, जिद्दी नगर न बाबा, बाघ हुन्छन् भालु हुन्छन्, साह्रै पिर पर्छ, चिन्ता हुन्छ, तिमीलाई अप्ठ्यारो पर्छ, त्यो दुःखमा कसरी सहेर बसौली, म त जे होला जसो होला, तिम्रा यी कोमल पाउमा काँडा भिज्ला के होला, बिन्ती छ, कर नगर न है, जान्छु सँगै नभन। उता भाइले मान्दै मान्दैन। सीताले भन्नुभयो, जति भने पनि अह सीताले मान्दै मानिन। तपाईँ बिना म बिनाको तपाईँको वनवास औचित्यहीन छ, ढुक्क हुनुहोस्। म बिनाको तपाईँको यात्रा, तपाईँ बिनाको मेरो यहाँको एक्लो बास, यो औचित्यहीन छ, तपाईँ ढुक्क हुनुहोस् पतिदेव। तसर्थ हजुरले मलाई सँगै लिएर जानुहोस्। अति विलाप गरिन्, छातीमा हान्दै हान्दै धुरु धुरु रुँदै रुँदै सीताले भन्दा भगवान राम पत्नीको अगाडि अह केही गर्न सकेनन्। हुन्छ ठिक छ। सीता खुसी भइन्, अब त मरे भने पनि मेरो पतिको साथमा मेरो आयु अर्थात् कालले लैजाने भयो, मरे भने पनि अब मलाई चिन्ता छैन।
अब आजबाट मेरो पतिको सँगसँगै गएर दुःख पर्यो भने पनि मलाई केही छैन, त्यो दुःख म सहजै टारौँला, सहौँला। पति बिनाको वियोग मैले सहन सक्दिनँ। हेर्नुहोस्, हुन्छ पनि वैश, त्यो भएको हुनाले वयसमा दुध खाँदै गरेको बच्चा र आमा, सुन्नुहोस् है, त्यसै गरेर वैशका अर्थ भर्खर यौनासक्त अर्थात् वैशका छोरा बुहारी,